मेरो आमाको मलाई यहाँ पुर्याउनुमा धेरै नै सङ्घर्ष छ।
त्यो पलहरू सम्झिँदा दुःख लाग्छ है, यस भावुक भइन्छ, किनभने आमाको हात त्यति ठुलो हुन्छ आफ्नो सन्तानलाई एउटा सफल व्यक्ति बनाउनका लागि।
दुःख लाग्छ।
कतिपय यस्ता आमाहरू पनि छन् जो आफ्नो बच्चा जन्माएर मर्नका लागि छोडिदिन्छन्, त्यो बच्चा लगेर हामीले पशुपतिको एउटा जङ्गलमा लगेर व्यवस्थापन गर्नुपर्छ। तर यस्ता महान आमाहरू पनि हुनुहुन्छ जसले आफ्नो सपनाहरूलाई पर राखेर बच्चाको सपना पुरा गरिरहनु भएको छ। नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। आजको यस एपिसोडमा मैले नुवाकोट सङ्गीतकर्मी सङ्घका अध्यक्ष छिरिङ तामाङज्यूलाई निम्तो गरेको छु। उहाँ एउटा सङ्गीतकर्मी सङ्घको अध्यक्ष मात्र नभएर समाजसेवी पनि हुनुहुन्छ। उहाँले धेरै ठाउँमा नदेखाएर धेरै ठाउँमा सामाजिक कार्यहरू पनि गर्नुभएको छ। सायद मलाई लाग्छ जसले चाहिँ देखाउँदैन त्यो व्यक्तिको कदर कहिले पनि हुँदैन। आज मैले उहाँलाई निम्तो गरेको छु। सबैभन्दा पहिला स्वागत गरौँ र उहाँसँग केही कुराकानी पनि गर्नेछु। दाइ स्वागत छ हजुरलाई।
हस्, धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
जस्तो मैले सुरुमै भने होइन, तपाईँले धेरै ठाउँमा सामाजिक कार्यहरू गर्नुभएको छ, तर जबसम्म हामीले देखाउँदैनौँ नि मलाई लाग्छ त्यो कामको कदर पनि अलि हुँदैन कि क्या हो। कस्तो लाग्छ दाइलाई?
त्यो पनि एकदमै सही हो, किनभने हामी जस्तै सकेसम्म त समाजमा हामीले कुनै पनि सेवा गर्छौँ, त्यो सकेसम्म एउटा हातले दिएको कुरा पनि अर्को हातले थाहा नहोस् पनि भन्ने गर्छन्। र हामी सानसानो काम गर्दाखेरि पनि अलिकति मिडियाबाजी नगरौँ कि, जस्तै मैले गरेको कामहरू मलाई मात्र थाहा होस् भन्ने खालको सोच चाहिँ हो भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
र अहिले त देखाउने ट्रेन्ड नै चलेको छ होइन, जबसम्म हामीले देखाउँदैनौँ, जबसम्म हामीले गरिरहेछौँ भनेर प्रचार गर्दैनौँ, तबसम्म सायद हामी सफल पनि हुन्छौँ हुँदैन त्यो थाहा हुँदैन क्या। यो ट्रेन्डले पनि अहिले समाजसेवालाई छुट्टै बाटोमा लगिसके जस्तो लाग्छ।
अब यो अहिले विभिन्न समाजसेवामा लागेको जुन अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम त ठिकै छ, गर्नुभएको कुरालाई त्यो देखाउनु पनि पर्छ, तर गर्नुभएको भन्दा अलिक बढाइ चौडाइ गरेर नै देखाइरहनु भएको जस्तो पनि देख्छु म चाहिँ।
कहीँ कतै त्यसले नकारात्मक असर पनि पुर्याइरहेछ।
पुरै रहेछ त्यो कुरालाई चाहिँ।
आज हामीले 10 रुपियाँको केही चिज दिन्छौँ भने पनि देखाउनै पर्छ भन्ने छ।
हजुर
तपाईँ एउटा समाजसेवी मात्रै नभएर होइन, एउटा सिङ्गो सङ्गीतकर्मी सङ्घ नुवाकोटको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँ एउटा कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर
यो कलाकारिता क्षेत्रमा दाईको सङ्घर्षको कुराहरू आज म सुन्न चाहन्छु, किनभने पछिल्लो समयमा मैले यस्ता धेरै व्यक्तिहरू देखेको छु जो चाहिँ एउटा कलाकार बन्नका लागि धेरै सङ्घर्ष गर्नुभएको छ क्या।
हजुर।
दाइले कतिको सङ्घर्ष गर्नु पर्यो होला?
यो मलाई त्यति सजिलो थिएन यो कलाकार क्षेत्रमा आउनलाई, र म हुन त अझै पनि यो कलाकार क्षेत्रमा स्थापित भइसकेको व्यक्ति त होइन, तैपनि जे होस् मेरो हजुर छु, अहिले पनि छु छन चाहिँ त्यति सजिलो चाहिँ थिएन।
हजुर, यही क्षेत्रमा हुनुहुन्छ तपाईँ, जस यही लाइनमा हुनुहुन्छ।
यो अहिले कलाकारिता क्षेत्रमा आउनको लागि मलाई धेरै सङ्घर्ष चाहिँ गर्नु पर्यो, किनकि मेरो आफ्नो नजिकको मान्छे आफन्तहरू यो क्षेत्रभन्दा अलिक टाढा हुनुहुन्थ्यो। हामी हिरो हिरोइन भन्ने बित्तिकै एकदमै टाढैबाट मात्रै देख्न पाइन्थ्यो, नजिकबाट चाहिँ उहाँहरूसँग यसरी बोल्ने फोटो खिच्ने खालको वातावरण समेत बन्दैन थियो त्यतिखेर। त्यो भएको कारणले म एउटा नुवाकोटको विकट गाउँमा जन्मेको हुर्केको मान्छेलाई पक्कै पनि तपाईँको यो स्थापित कलाकारहरूसँग भेटेर आफै पनि स्वयं कलाकार बन्नलाई चाहिँ मलाई एकदमै गाह्रो चाहिँ थियो त्यतिखेर। त्यति
गाह्रो हुँदाहुँदै पनि तपाईँ यो क्षेत्रमा लाग्नुभयो।
हजुर
कस्तो हुँदो रहेछ त, हामीले पर्दामा देखा जस्तो हिरोइन हिरो देख्छौँ, हिरोइन देख्छौँ होइन, त्यो क्षेत्रमा आबद्ध हुनलाई त गाह्रो त पक्कै पनि छ। हामीले देखा जस्तो छैन, हामीलाई सजिलो छ, ओहो आयो एक्टिङ गर्यो होइन, हिरो भन्यो हिरोइन भन्यो, हामी फोटो खिच्नलाई कति लालायित हुन्छौँ, तर त्यो फिल्डमा काम गर्न धेरै गाह्रो छ दाइ।
छैन, हजुर एकदमै गाह्रो छ। जस्तै अब हामी धेरै समय लगाएर धेरै खर्चहरू जुटाएर चाहिँ एउटा मुभी बनाएको हुन्छ, तर मान्छेले 3 घन्टाको मुभीलाई चाहिँ हामी 3 महिना लगाएर सुटिङ गर्छौँ, तर मान्छेले 3 सेकेन्डमा समीक्षा गरिदिन्छ क्या, ए राम्रो छैन, यसको एक्टिङ राम्रो छैन, एक्टिङ राम्रो भयो भने तपाईँको क्यामेराम्यानले राम्रो खिचेको छैन भनिदिन्छ, क्यामेराम्यानले राम्रो खिचेको छैन खिचेको छ भने यो चाहिँ विभिन्न खालको चाहिँ एउटा न एउटा त्यो समीक्षा गर्ने साथीहरूले चाहिँ रिभ्यूमा चाहिँ एउटा न एउटा कमी कमजोरी चाहिँ देखाएर हुन्छ।
हजुर। धेरै आउँछ किनभने
अन्त बलिउड हलिउडमा त छ यो भने अब नेपाली फिल्ममा त अभियसली त्यो हुने नै कुरा हो त्यो।
हो प्रतिस्पर्धा त धेरै छ दाइ हरेक फिल्डमा। तपाईँ समाजसेवा गर्नुहोस्, तपाईँ कलाकारिता फिल्डमा लाग्नुहोस्, तपाईँ गायन क्षेत्रमा लाग्नुहोस्, त्यहाँ प्रतिस्पर्धा छ।
छ
एकले अर्काको खुट्टा त धेरै नै तान्छ।
छ छ छ
यो कलाकारिता क्षेत्रमा चाहिँ कतिको प्रतिस्पर्धा छ दाइ?
प्रतिस्पर्धा त छ नै। त्यो समाजको अगाडि, मिडियाको अगाडि जो जति पपुलर कलाकारहरू पनि देख्दाखेरि जति हामी सहजै राम्रो देखिन्छ, तर आन्तरिक प्रतिस्पर्धा त हुन्छ नै सबैमा। त्यो सङ्गीतकारको क्षेत्रमा पनि छ, गायन क्षेत्रमा पनि छ, अभिनय कलाकार हिरोको क्षेत्रमा पनि छ, निर्देशकको क्षेत्रमा पनि छ। हरेक हरेक क्षेत्रमा आफ्नो प्रतिस्पर्धा चाहिँ हुन्छ नै।
तपाईँ विशेष गरी तामाङ समुदायबाट हुनुहुन्छ होइन, एउटा तामाङ चलचित्रबाट अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तामाङ समुदायमा चाहिँ कतिको प्रतिस्पर्धा छ दाइ? एकले अर्काको खुट्टा तान्ने भन्छ नि त, ओहो मभन्दा राम्रो आयो कि क्या हो, अब यो चाहिँ हिरो बन्ने कि क्या भन्ने खालको हुन्छ क्या, त्यो हरेक समुदायमा हुन्छ। विशेष गरी तामाङ समुदायमा चाहिँ कतिको गाह्रो छ?
अब तामाङ समुदायमा पनि छ, तर तामाङ समुदायमा चाहिँ सीमित कलाकारहरू हुनुहुन्छ, आफ्नो ठाउँबाट सबैजनाले योगदान दिइरहनु भएको छ। किनभने हुन त नेपालमा सबैभन्दा यो समुदायकै कुरा गर्ने हो भने सबैभन्दा चलेको र सबैभन्दा चलेको भाषा भाषीको गीत र मुभीहरूमा सबभन्दा तामाङहरूकै होला सायद। सेलो गीतहरू त प्रायः सबैको हामी तामाङहरूले मात्रै सुन्दैन, यो हरेक जात जातिले नेपालभरिमै सुन्छ त्यो कुरा।
सबैले सुन्छ,
भनेपछि तामाङ मुभीहरू पनि अरू मुभीहरू मध्येमा चाहिँ तामाङ मुभीहरू अति क्वान्टिटीको हिसाबमा चाहिँ धेरै बनिएको छ।
धेरै छ है।
हजुर
जस्तो दाइ तपाईँलाई मैले आज पुनर्जीवन कार्यक्रममा किन निम्तो गरेँ भन्दाखेरि तपाईँ अहिले पछिल्लो समयमा बेवारिसे लास व्यवस्थापनको टिमसँग पनि जोडिनु भएको छ।
हजुर
कोही नभएका मरेका व्यक्तिहरूको व्यवस्थापन गर्नका लागि तपाईँले धेरै पटक मद्दत पनि गर्नुभएको छ।
हजुर
त्यही भएर पनि आजको यो कार्यक्रममा मिल्दोजुल्दो छ कि पुनर्जीवन होइन, कोही मान्छे मरिरहेछ भने त्यो मान्छेलाई बचाउनुपर्छ भनेर आउनुभएको छ, कोही मान्छे मरिसकेको छ भने त्यसलाई अन्तिम दाह संस्कार गर्नुपर्छ भनेर पनि तपाईँले धेरै ठाउँमा मद्दत गर्नुभएको छ।
हजुर हजुर हजुर।
त कस्तो लाग्छ वास्तवमा मर्दै गरेको व्यक्तिलाई बचाउँदाखेरि अथवा मरिसकेका मान्छेलाई व्यवस्थापन गर्दै जाँदाखेरि तपाईँ यो क्षेत्रसँग आबद्ध पनि हुनुहुन्छ होइन, दाइलाई के लाग्यो दाइ, किन यसरी आबद्ध हुनुभयो?
मलाई चाहिँ पहिल्यैदेखि लाग्थ्यो, मलाई चाहिँ यो जस्तै तपाईँहरूको जुन टिम हुनुहुन्छ, विनय दाई एज अ तपाईँ हुनुहुन्छ, पवित्रजी हुनुहुन्छ, तपाईँहरूको समग्रमा सबै टिमको काम देखेर नै म इन्सपायर भएको। विशेष गरी जस्तै मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, यो काम चाहिँ राज्यले गर्नुपर्ने कुरो हो। एउटा व्यक्तिहरूले बिचरा सहयोगहरू सङ्कलन गरेर जुन गरिरहनु भएको छ, त्यो चाहिँ एउटा एज अ व्यक्तिभन्दा पनि एउटा राज्यले गर्नुपर्ने राज्यको दायित्व थियो त्यो। तपाईँहरूको जुन यो अतुलनीय योगदान छ, यो राज्यले पनि त्यही खालको चाहिँ सम्मान स्वरूप त्यो खालको चाहिँ एउटा सब व्यवस्थापनको लागि राज्यले गर्नुपर्ने त्यो खालको एउटा व्यवस्थित पनि एउटा बनाइदिनु भएको भए अझ तपाईँहरूलाई र अहिले म पनि जोडेँ तपाईँहरूसँग अझ अझै सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
किनभने यहाँ बेवारिसे अवस्थामा पुग्दै गरेका धेरै कलाकारहरू पनि हामीले देखेका छौँ।
हजुर
तपाईँ एउटा सङ्घकै अध्यक्ष हुनुहुन्छ होइन, कलाकारलाई किन गाह्रो छ दाइ?
हजुर।
अब सडक मानव त सडक मानव भइहाल्यो, उनीहरूको अवस्था त त्यतिकै गाह्रो हुन्छ, तर एउटा कलाकारिता पेसामा लागेको, एउटा गायन क्षेत्रमा लागेको व्यक्तिहरूको दयनीय अवस्था पनि हामीले देखेका छौँ कि दाइ?
अब
यो राज्यले नबुझेर हो अथवा ठाउँ नपाएर हो?
यस्तो छ, अब यो नेपाली यो फिल्म इन्डस्ट्रीमा चाहिँ यो कलाकारको क्षेत्रमा चाहिँ के छ भने हाम्रो क्षेत्र सानो छ, लगानी धेरै छ, अनि मार्केटिङ हाम्रो एकदमै कम छ। अन्तर्राष्ट्रिय लेभलमा हाम्रो व्यापारीकरण भएको छैन र त्यही अनुसारको मुभीहरू त बनिएको छ, नबनेको चाहिँ होइन। हामी अन्तर्राष्ट्रिय स्तरको क्वालिटीमा पनि हरेक विधामा हरेक क्षेत्रमा त्यही अनुसारको हामी बनाएको छौँ। तर मार्केटिङको हिसाबले हामी अन्तर्राष्ट्रिय रूपमा पनि हामीले अलिकति मार्केटिङ गर्न नसकेको हो कि जस्तो लाग्छ। अनि जुन अहिले कतिपय कलाकारहरू हो एकदम व्यवहारिक अवस्थामा हुनुहुन्छ, कोही क्यान्सर लागेर चाहिँ सहयोग उठाएर चाहिँ तपाईँको दिइरहनु भएको छ, उपचार गराउनलाई सबैजनाले लागि परिरहनु भएको छ भने एउटा हामी कलाकारहरूलाई चाहिँ यो राज्यको चाहिँ गहना हो भनेर भन्नुहुन्छ उहाँहरू, तर व्यवहारिक रूपमा चाहिँ राज्यले कलाकारलाई हेर्ने कुरा चाहिँ अलिक फरक देखिन्छ।
हो हो
विभिन्न पार्टीको आमसभादेखि लिएर हरेक कार्यक्रमहरूमा कलाकारलाई नै तपाईँको निम्तो गरेर त्यो कलाकारको चाहिँ प्रस्तुति हेर्नको लागि मात्र आउनुहुन्छ प्राय। यदि कलाकारलाई उहाँहरूलाई चाहिने बेला मात्र युज गर्ने होइन क्या, चाहेको बेलामा राज्यले गर्नुपर्ने खालको दायित्व र त्यो खालको व्यवस्था पनि गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
कहीँ कतै प्रयोग भइरहेका छन् कलाकारहरू।
मैले देख्दाखेरि चाहिँ कलाकारहरू प्रयोग मात्रै भइरहेछ जस्तो मलाई लाग्छ। मतलब यति धेरै हामी यो कलाकारहरू हुनुहुन्छ, यो त राज्यकै हो नि त, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ भने उहाँहरूको हरेक कुरामा त राज्यले पनि त अलिकति व्यवस्थापन त गरिदिनु पर्यो नि त, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस्, बरु त्यही अनुसारको ट्याक्स लिने नि, त्यही अनुसारको ट्याक्स चाहिँ लिएर कलाकार, राष्ट्रिय कलाकारहरूलाई चाहिँ त्यो खालको उहाँहरूले चाहिँ सेवा सुविधा चाहिँ दिलाइदिनु भयो भने भोलि कुनै पनि कलाकारले 2 लाख रुपियाँमा उहाँहरूले चाहिँ पारिश्रमिक लिनुहुन्छ भने त्यो अनुसारको ट्याक्स त तिर्नुहुन्छ नि त। अब ट्याक्समा पनि उहाँहरूले त्यति धेरै, मलाई जहाँसम्म लाग्छ जसले जति लिए पनि त्यो खालको ट्याक्स कलाकारलाई पनि तिर्नु भएको छैन जहाँसम्म मलाई लाग्छ। किन तिर्ने त, त्यो खालको सेवा सुविधै छैन राज्यबाट भने ट्याक्स अनिवार्य पनि किन तिर्ने त हामी भन्ने खालको सबैको सोच चाहिँ त्यो छ जस्तो लाग्छ।
छैन। हो हो। यहाँ कस्तो छ भने अवस्था दाइ, एउटा मरेको मान्छेमाथि त राजनीति हुन्छ क्या, हामी त अहिले जीवित छौँ, हामी माथि त राजनीति नहुने कुरै छैन कि, हरेक क्षेत्रमा राजनीति छ।
हजुर छैन।
जस्तो तपाईँ घरको कान्छो छोरो पनि हो भनेर मैले सुनेँ होइन, तपाईँ सबैको प्यारो पनि हो होइन, घर परिवारले तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ, धेरै माया पनि गर्नुहुन्छ होइन।
हजुर एकदमै।
घर परिवारको चाहना के थियो, तपाईँ एउटा हिरो नै बनोस् भन्ने चाहना थियो कि अरू केही नै बनोस् भन्ने चाहना थियो?
मलाई चाहिँ मेरो परिवारको एउटा कान्छो छोरो पनि भएको हिसाबले अब मेरो दाईहरू आफ्नो क्षेत्रमा व्यस्तता हुनुहुन्छ, तर यो घरको कान्छो छोरालाई चाहिँ अलिक फरक विधामा चाहिँ हामीले लानुपर्छ, पठाउनुपर्छ भन्ने खालको चाहिँ मेरो दाई, मेरो परिवार सबै लागिरहनु भएको थियो। जसरी भए पनि यसलाई हिरो नै बनाऊँ, कलाकारतिर नै धकेल्नुपर्छ, कलाकार बनाउनै पर्छ भन्ने खालको चाहिँ मेरो परिवारको सोच थियो र त्यो आज मैले परिवारको सपना पनि केही हदसम्म पुरा गरेको छु जस्तो लाग्छ।
मलाई लाग्छ कि कतै परिवारले नै यस्ता खालका कुराहरू नबुझिँदाखेरि मान्छे अहिले सडकमा पनि पुगेका छन् क्या, परिवारको पनि धेरै सपोर्ट हुनुपर्दो रहेछ।
छ छ हजुर
सायद आज तपाईँको घरको सपोर्ट नभएको भए तपाईँको एम त म कलाकार बन्छु भन्ने थियो नि त, त्यो सपना साकार नगर्दाखेरि सायद त्यो अवस्था कस्तो हुन्थ्यो मलाई लाग्छ, सोच्नै सक्दिनँ कि म होइन।
हजुर हजुर।
धेरै यस्तो समाजमा धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ आफ्नै सपनाहरू पुरा नगर्दाखेरि सडकमा पुग्नु भएको छ, के भन्नुहुन्छ त्यस्ता खालका परिवार व्यक्तिलाई?
जस्तै अलिकति परिवारमा एउटा परिवारको सदस्यले कसैले के गर्न खोज्दै हुनुहुन्छ, के गर्छु भनेर लागिरहनु भएको छ भने हरेक परिवारले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। उहाँले देखेको सपना यदि जायज छ कि छैन भन्ने अभिभावकले बुझ्न त जरुरी छ। कतै जस्तै अब मेरो ठाउँमा मेरो बहिनी दिदी भइदिएको भए पनि मेरो घरको सदस्यले चालिरहेको कदम सही छ कि छैन, उसले गर्न खोजिरहेको काम सही छ कि छैन भनेर परिवारले बुझ्न त स्वाभाविकै हो एउटा गाइडेन्सको हिसाबले। तर यदि उसले चालिरहेको कदम सही छ, सही लागिरहेछ भने त्यस्तो एउटा सोच भएको एउटा परिवारको सदस्यले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सपोर्ट बिना केही पनि गर्न सकिँदैन।
केही पनि हुँदैन। जस्तै म आज यहाँ छु, यदि मेरो परिवारले, मेरो दाजुभाइ दिदीबहिनीले, मेरो इभन आमाले होला कुनै दिन मेरो आमाको धेरै इच्छाहरू मारेर पनि मलाई मेरो इच्छाहरू पुरा गर्नु भएको छ भने आमाको सपोर्ट बिना, बाउको सपोर्ट बिना, दाजुभाइ दिदीबहिनीको सपोर्ट बिना कोही पनि सिङ्गल बनेको उदाहरण यो दुनियाँमै छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आमाको कुरा गर्दा तपाईँको आँखा रसायो नि,
होइन, धेरै छ। अब हामी सङ्घर्ष, मेरो आमाको मलाई यहाँ पुर्याउनुमा धेरै नै सङ्घर्ष छ,
त्यो पलहरू सम्झिँदा दुःख लाग्छ है, यस भावुक भइन्छ, किनभने आमाको हात त्यति ठुलो हुन्छ आफ्नो सन्तानलाई एउटा सफल व्यक्ति बनाउनका लागि।
दुःख लाग्छ
कतिपय यस्ता आमाहरू पनि छन् जो आफ्नो बच्चा जन्माएर मर्नका लागि छोडिदिन्छन्, त्यो बच्चा लगेर हामीले पशुपतिको एउटा जङ्गलमा लगेर व्यवस्थापन गर्नुपर्छ। तर यस्ता महान आमाहरू पनि हुनुहुन्छ जसले आफ्नो सपनाहरूलाई पर राखेर बच्चाको सपना पुरा गरिरहनु भएको छ।
होइन, हुँदो रहेछ। अब जस्तै मेरो आमाको योगदान चाहिँ सायदै हुन त सबैको आमाले नै त्यसरी गर्नुहुन्छ होला। मेरो आमा चाहिँ पहिल्यैदेखि जस्तै अब सुगर पेसेन्ट हुनुहुन्थ्यो, धेरै पछि थाहा भयो, तर पहिल्यैदेखि औषधि खानुहुन्थ्यो आमाले चाहिँ यो जडीबुटीहरू। तर कुनै बेला यो म अलिकति आफूले आफैलाई चाहिँ अलि यो कमाएर म अलिकति आफ्नो ठाउँमा उभिन नसक्दाखेरि आमाले जुन धेरै कुराहरूमा आर्थिक रूपमा सायद म कतै जाँदाखेरि बुवाले चाहिँ गाली गर्दाखेरि आमाले सम्झाउने, मेरो छोरा गलत छैन, एक दिन यसले राम्रो काम गर्छ, मलाई विश्वास छ भनेर जुन मेरो आमाको विश्वास नै आज मेरो आमाले गर्नुभएको विश्वासले नै म आज यहाँ छु जस्तो लाग्छ मलाई।
आमाको धेरै ठुलो हात छ। के भन्नुहुन्छ आमालाई? आमाको लागि एउटा शब्द मिठो यस कार्यक्रमबाटै।
मेरो जस्तो आमा सबैको हुनुपर्छ। मेरो जसरी मेरो आमाले मलाई उहाँको सपनाको लागि के सोचेर के रचेर राखेको कुराहरू मेरो खुसीको लागि जुन आमाले चाहिँ आफ्नो खुसीहरू चाहिँ एकदमै त्याग्नु भएको छ, त्यो भएको हिसाबले मेरो आमा त संसारको है, सायद यो जुनीमा मात्रै होइन हरेक जुनीमा मेरो आमाको कोखबाट चाहिँ म जन्म लिनु पाऊँ जस्तो लाग्छ।
पक्कै पनि तपाईँ जस्तो छोरा र तपाईँ जस्तो आमा हरेक परिवारमा भएको भए अझै धेरै राम्रो हुन्थ्यो। जस्तो दाइ तपाईँले एउटा सामाजिक कार्य मात्रै होइन कि समाजमा योगदान पुर्याएका व्यक्तिहरूलाई खोजी खोजी तपाईँले सम्मान पनि गर्नुहुन्छ क्या। यहाँ अहिले हेर्नु पर्दाखेरि हाम्रो समाजमा होइन सम्मान पनि किन्नुपर्ने अवस्था छ, तर तपाईँले चाहिँ जो चाहिँ साँच्चीकै वास्तविक समाजमा एउटा योगदान पुर्याएको सामाजिक कार्य गरेको व्यक्तिहरूलाई खोजेर सम्मान गर्नुहुन्छ तपाईँले।
यो एकदमै यो अहिले समाजमा यो घटिरहेको घटना र भइरहेको कुराहरू पनि हो जुन तपाईँले उठाउनुभयो। हामी जस्तै मैले विभिन्न क्षेत्रको मिस तामाङदेखि लिएर मेरो कन्ट्याक्टमा भएको, मेरो सम्पर्कमा भएको र मेरो उसले भ्याएसम्म मैले गरेको छु सबैजनालाई।
हजुर,
हाम्रो काभ्रेको एकजना धर्मिला तामाङ भन्ने बहिनी एकजना हुनुहुन्थ्यो, सानै सायद तामाङ समुदायको मात्रै होइन होला, उहाँ नेपालकै सानो उमेरमा नै उहाँ पाइलट बन्न सफल हुनुभएको थियो। उहाँलाई पनि मैले पहिलो सम्मान गर्ने मौका पाएँ। अनि यो राजदरबारमा काम गर्ने एकजना हाम्रो मदन लामा दाई हुनुहुन्छ, उहाँ अलि एज एकदमै सिनियर हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्ने मौका पाएँ। विभिन्न हाम्रो तामाङ मिस तामाङहरूलाई, मिस तामाङ बहिनीहरूलाई पनि। अनि यो समाजको लागि जसले यति धेरै योगदान दिइरहनु भएको छ, आफ्नो परिवार आफ्नो आमा बुवालाई पनि छोडेर समाजको लागि नै दिनरात खटिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ म एकदमै सम्मान गर्न अतुर छु। जसलाई गरेको छु खुसी छु र जो जसलाई गर्नु बाँकी छ अझै म एकदमै त्यो सम्मान गर्नको लागि अतुर छु जस्तो लाग्छ।
एकदम खुसी लाग्यो क्या, किनभने यहाँ त सम्मान किन्नुपर्ने हुन्छ आजभोलि। कुनै मान्छेलाई समाउनुपर्छ हामीले सम्मान पाउनको लागि, तर तपाईँले त जो चाहिँ साँच्चीकै सम्मान गर्ने लायक व्यक्तिहरू छन् उनीहरूलाई खोजेर सम्मान गर्नुहुन्छ, गर्व पनि लाग्छ मलाई होइन। सायद सम्मान त्यो व्यक्तिलाई दिने हो जसले चाहिँ वास्तविक समाजसेवा गरिरहेको छ। त्यो कार्य तपाईँहरूको टिमबाट भइरहेको छ, एकदम धेरै खुसी लाग्यो। दाइ भन्छ नि मान्छेले हामी कलाकारिता क्षेत्र अथवा साङ्गीतिक क्षेत्रमा छौँ भने हामीले समाजसेवा गर्नु हुँदैन, अथवा हामी सामाजिक कार्यमा छौँ भने हामी अरू फिल्डमा लाग्नु हुँदैन भन्ने एउटा प्रचलन पनि छ क्या। तपाईँले त सबैलाई समेट्नु भएको छ, तपाईँ कलाकारिता पेसामा पनि हुनुहुन्छ, यता सङ्गीतकर्मी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, अहिले समाजसेवा पनि गरिरहनु भएको छ। यो सबै कामलाई एकैचोटि अगाडि लाँदाखेरि कतिको गाह्रो हुने रहेछ?
यो समय दिनलाई चाहिँ अलिकति गाह्रो छ मलाई पनि। जस्तै अब अलिकति संस्थामा आउनुभन्दा अगाडि पनि मैले एउटा व्यक्तिगत पनि धेरैलाई समाजसेवा पनि गरेँ। अस्ति कतार जाँदा, कतार दुबई हुँदै आउँदाखेरि पनि त्यहाँनिर अलिकति बिचल्ली परेको हाम्रो नेपाली दिदीबहिनीहरूलाई पनि मैले उद्धार गरेँ उहाँहरूलाई। तर मैले व्यक्तिगत हिसाबमा कहिले पनि उहाँहरूको गरिनँ, प्रचार गरिनँ, किन मलाई थाहा छ, उहाँलाई थाहा छ त्यो कुरा। अनि के गरी यो खोइ त त्यो तपाईँले गरेकै हो भनेर कसैले सोद्धाखेरि हो भनेर चाहिँ देखाउनको लागि मैले आफ्नो लागि एउटा उजै राखेको छु होइन। तर यो समाजसेवामा लाग्दै गर्दा पनि सङ्घ संस्थामा पनि हुँदा र विभिन्न काम गरिराख्दाखेरि समय मिलाउन चाहिँ अलिक गाह्रो हुन्छ, त्यति सजिलो चाहिँ छैन,
हामीले देखे जस्तो सजिलो छैन।
त्यति सजिलो चाहिँ छैन
हामीलाई हेर्दा त सबै ठाउँमा आबद्ध हुनुहुन्छ जस्तो लाग्छ।
त्यस्तो लाग्छ, तर त्यति सजिलो छैन।
आफूले आफूलाई बिर्सिएर समय दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
तपाईँले पनि सायद आफूले आफूलाई माया मारेरै विभिन्न ठाउँहरूमा तपाईँ आबद्ध हुनुहुन्छ, सबैलाई समय दिन पनि गाह्रो हुन्छ।
हजुर हजुर, एकदमै गाह्रो हुन्छ। मलाई कहिलेकाहीँ त लाग्छ मैले जुन घर परिवारलाई दिइराख्नुपर्ने दिनुपर्ने समय मैले दिइराख्नु नपाउँदाखेरि होइन, म त घर परिवारको जिम्मेवारीबाट पनि अलिकति टाढै छु कि जस्तो पनि लाग्छ क्या।
त्यस्तो हुन्छ है दाइ।
त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ, किनभने घरमा समय दिनै भ्याउँदिनँ। प्रायः म अब बाहिर बाहिरै हुन्छु। अब कहिले फेरि एउटा ठ्याक्कै कुरा जोड्नु पर्दा मेरो दाइ गाउँमा एउटा निर्वाचित जनप्रतिनिधि पनि हो। अनि उहाँले चाहिँ अब म काठमाडौँ हुन्छु, ल अब गाउँबाट आउने बिरामीदेखि लिएर आपत विपदमा परेको जनताहरूलाई पनि दाइले ल तिमी फलाना ठाउँमा गएर फलाना यो काम गरिदियो त्यो काम गरिदियो भन्ने खालको पनि भइरहेको हुन्छ। अनि दाइको कुरालाई पनि दाइको फेरि हामी त एउटा अहिलेसम्म पनि हामी तिनजना दाजुभाइ सँगै छौँ, छुटेको छैन होइन।
ए सँगै हुनुहुन्छ।
अनि दाइले अलाउनु भएको कामहरूमा पनि व्यस्त हुन्छु, सामाजिक काम पनि भयो, संस्थागत काम पनि भयो, आफ्नो व्यवसाय त अब त्यति समय दिनै पाइरहेको छैन अहिले।
जस्तो तपाईँले भनिहाल्नु, म सबै दाजुभाइ सँगै हुनुहुन्छ एउटै घरभित्र। हामीसँग यस्ता केसहरू पनि आइपुग्छन् क्या, दाजुभाइ एउटा सम्पत्तिको लागि पनि मर्न र मार्न पछाडि हट्दैनन्। तर तपाईँको कस्तो उदाहरणीय परिवार के, दाजुभाइको सपोर्टबाट आज तपाईँले के गर्दै हुनुहुन्छ अथवा तपाईँको सपोर्टबाट दाजुभाइ अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर,
कसरी चाहिँ हुँदो रहेछ दाइ? कतिपयको परिवारमा यस्तो छँदै छैन, फेरि हाम्रै घरभित्र पनि यस्तो छैन क्या।
अब यसको लागि चाहिँ सबै मिल्नुपर्छ जस्तो मलाई लाग्छ। म मात्रै राम्रो भएर पनि हुँदैन, मैले मात्रै मेरो दाइलाई राम्रो गर्छु भनेर कुरो मात्रै मैले मात्रै गरेर हुँदैन। जस्तै मैले जस्तो सोचेको छ मेरो दाइको पनि त्यही खालको सोच हुनु पऱ्यो, जेठो दाइको त्यो सोच हुनु पऱ्यो, माइलो दाइको पनि त्यो सोच हुनु पऱ्यो। तर हामीमा चाहिँ एउटा कुरा के हुन्छ भने मेरो दुईजना दाइ हुनुहुन्छ, कुनै पनि मेरो दुईवटा दाइले काम गर्नु हुँदाखेरि मलाई नसोधिकन गर्नुहुन्न। ल कान्छा यो मैले गर्दैछु, के छ तैँले हेर अनि मात्रै हामी फाइनल गर्छौँ भनेर दाइहरूले भन्नुहुन्छ। यो चाहिँ जुनसुकै सानोतिनो कुरा होस्। अहिले मेरो दुईजना दाइहरूको अब छोराहरूको पनि भतिजाहरूको पनि बिहा भइसक्यो, हामी सँगै छौँ, 27-28 जनाको फ्यामिली चाहिँ हामी सँगै बस्छौँ भने यो एकजनाको मात्रै जुन बुझाइले, एकजनाको मात्रै कोसिसले, एकजनाको मात्रै प्रयासले चाहिँ यो सम्भव हुँदैन। दुईजना बस्दाखेरि दुईजनाको झगडा भइरहेछ भने हामी धेरै परिवार छौँ, तैपनि हामी एउटै घरमा छतमुनि चाहिँ मिलेर बसेको छौँ भने एकजनाको मात्रै प्रयासले चाहिँ सफल हुँदैन,
एउटै छतमुनि हुनुहुन्छ। सफल हुनका लागि सबैको विचार एउटै हुनु पर्यो।
एउटै हुनुपर्छ।
मलाई साँच्चै एउटा उदाहरणीय परिवार लाग्यो क्या, किनभने हाम्रै घरभित्र हेरौँ दुईजना दाजुभाइ छ भने त्यो मिलेर बस्न सक्दैन क्या, होइन?
हजुर,
छुट्टा छुट्टै बस्नुपर्छ। जब विशेष गरी जब विवाह गर्छन् मान्छेले त्यसपछि त झन् मिल्दै मिल्दैन क्या, होइन? तर तपाईँ कस्तो राम्रो त्यति धेरै ठुलो परिवार एउटै छतमुनि हुनुहुन्छ, केही गर्दाखेरि एकअर्कालाई सोध्नुहुन्छ, सहकार्य गर्नुहुन्छ। सायद सबै परिवारमा यस्तै हुन जरुरी छ।
यो अहिले ठ्याक्कै अब म एउटा तपाईँलाई एउटा ठ्याक्कै एउटा कुरा चाहिँ के जोड्छु भने नमिल्नुको कारण चाहिँ के, दाजुभाइ नमिल्नुको कारण चाहिँ सम्पत्तिको लोभ लालच भएर पनि हुनसक्छ। जस्तै मैले एउटा व्यक्तिगत हिसाबले बुझेको, सबैमा त्यस्तो लागु नहोला, तर यदि जस्तै कोही चाहिँ भाउजूको कारणले, कोही बुहारीको कारणले दाजुभाइ छुटिरहेको पनि म उदाहरणहरू देख्छु। हामी एउटै आमाको कोखबाट जन्मेको दाजुभाइलाई हिजो भर्खरै बिहा गरेर आएको बुहारीले चाहिँ लडाउन सक्ने क्षमता चाहिँ उहाँहरूसँग हुन्छ। तर हामी यस्तो यो पनि लागि पर्छौँ कि हिजो आएको हाम्रो बुहारी आफ्नो श्रीमतीको कुरा सुनेर जन्मौँ जन्मदेखि चाहिँ एउटै कोखबाट जन्मेको दाजुभाइ पनि लडिरहेको अवस्था छ।
दुश्मनीको रूपमा हेर्छ।
दुश्मनी साटासाट, दुश्मनी एकले अर्कालाई मार्ने पिट्नेसम्मको, पानी बराबर गर्नेसम्मको चाहिँ उहाँहरूको त्यो देख्छु म चाहिँ। त यो चाहिँ के हो भने मलाई मेरो एउटै कोखबाट जन्मेको दाइको भाइको विश्वास चाहिँ नगर्ने, हिजो भर्खरै जोडेको चाहिँ बुहारी श्रीमतीको चाहिँ कुरा सुनेर आफ्नो दाजुभाइ चाहिँ किन झगडा गर्ने त? यसको मतलब यो होइन कि हामीले श्रीमतीको पनि कुरा सुन्नै नहुने, बुहारीको पनि कुरा सुन्नै नहुने पनि होइन। उहाँहरूले पनि आफ्नो घर परिवार त्यागेर जस्तो मेरो जीवन चाहिँ उहाँ नै हो है भनेर उहाँहरू पनि बिहा गरेर आउनु भएको छ भने उहाँहरूको पनि कुरा स्वाभाविक सुन्नु चाहिँ पर्छ। तर दाजुभाइलाई जुताउने खालको चाहिँ उहाँहरूको भूमिका रह्यो भने त्यसमा चाहिँ दाजुभाइहरूको सचेत हुनुपर्छ, सचेत चाहिँ हुनुपर्छ।
त्यो परिवार कहिले राम्रो हुँदैन, होइन? एकदम। दाइ हामी कार्यक्रमको अन्तिममा पनि छौँ। दाइले ठ्याक्कै तपाईँले अहिले कतिवटा मुभी गर्नुभयो?
मैले तामाङ मुभी चाहिँ मैले दुईवटा गरेँ, र नेपाली मुभी चाहिँ मैले आफ्नो लगानी चाहिँ दुईवटा मुभीमा गरेको छु।
हजुर, एकदम पक्कै पनि तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। अझै पनि तपाईँ यो फिल्डमा अगाडि बढ्दै फेरि पनि तपाईँको भविष्य अझै राम्रो होस्। हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्नुहुन्छ हाम्रो सम्पूर्ण दर्शकलाई जसले हाम्रो कुरा सुनेर बस्नु भएको छ?
मलाई चाहिँ अब यो मेरो आफ्नो केही भनाइहरू राख्ने मौका जुन दिनुभयो, तपाईँहरूले जुराइदिनु भयो, यो तपाईँहरूको यो कार्यक्रमबाट एकदमै खुसी व्यक्त पनि गर्न चाहन्छु। र आगामी दिनमा जस्तै मैले यहाँ आइसकेपछि म एउटा संस्थामा पनि आबद्ध भएको हिसाबले मैले केही कुराहरू चाहिँ तपाईँहरूमाझ पनि प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यदि तपाईँहरूको टिम हुन त म पनि तपाईँहरूसँगै छु अहिले। यदि मैले गर्न सक्ने, मैले गर्नुपर्ने कुनै पनि साथ र सहयोग, हामी त्यति ठुलो अपेक्षा चाहिँ नगरौँ, हामीले गर्न सक्ने कुनै पनि साथ र सहयोग छ, हामीले गर्नुपर्ने संस्थागत व्यक्तिगत छ भने निर्धक्क भएर तपाईँहरूले हाम्रो संस्थालाई, मलाई सम्झिन सक्नुहुन्छ। हामीले सकेको कुनै पनि सहयोग जतिखेर पनि हामी गर्न चाहिँ तयार छौँ।
हस्, एकदम धेरै खुसी लाग्यो र तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। प्रतिस्पर्धा आजको मैले यस कार्यक्रममा दाइलाई निम्तो गर्नुको मुख्य कारण प्रतिस्पर्धा हरेक क्षेत्रमा छ। दाइ एउटा सङ्गीतकर्मी सङ्घमा पनि हुनुहुन्छ, एउटा कलाकार पनि हुनुहुन्छ, एउटा सामाजिक कार्यमा पनि अगाडि बढ्दै हुनुहुन्छ। तर यी सबै फिल्डमा अगाडि बढ्दै जाँदाखेरि कहीँ कतै खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। आजको यस कार्यक्रम हेरेर सुनेर तपाईँले धेरै कुराहरू त सिक्न सक्नु भएको छ होला। आजको कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। नमस्ते।